हेलो एभ्रिवान, मैले हिजो हालेको भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ र म केही कमेन्टको तपाईँलाई रिप्लाई दिन गइरहेको छु, ताकि त्यो कमेन्ट तपाईँहरूलाई पनि रिलेटेड, तपाईँहरूसँग पनि रिलेटेड हुनसक्छ होइन, तपाईँहरूलाई पनि त्यस्तो जिज्ञासा, तपाईँहरूलाई पनि त्यस्तो प्रब्लम हुनसक्छ र त्यही एउटा सानो इन्फर्मेसन दिउँ त्यही कमेन्टको होइन। एकजना साथीको कमेन्ट के छ भन्दाखेरि, हेलो सर के छ हालखबर, मेरो इन्टरभ्यू 21 नोभेम्बरको छ होइन, र मैले हजुरको सबै भिडियोजहरू नछुटाइ हेर्छु। त्यो एम्बेसीमा फिङ्गर्सको बायोमेट्रिक हुन्छ कि नै? मेरो लेफ्ट ह्यान्डको थम्बको टुप्पो काटिएको छ अनि यो कारणले भिजा रिजेक्टेड हुन्छ कि हुन्न होला, र हजुरले मिल्छ भनी एउटा भिडियो यसको बारेमा पनि बनाइदिनु भयो भने आभारी हुने थिएँ, मलाई छिट्टै एन्सर दिनु होला प्लिज भनेर कमेन्ट गर्नुभएको छ एकजना साथीले है। सर्वप्रथम त उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, जसरी उहाँले भन्नुभएको छ म भिडियोहरू हेर्ने गर्छु, सब्सक्राइब गर्नुभएको छ उहाँले मलाई फलो गर्दै हुनुहुन्छ, मेरो कुराहरू सुन्नुहुँदो रहेछ, हेर्नुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो कुरामा कस्तो छ भन्दाखेरि एम्बेसीमा फिङ्गरको बायोमेट्रिक हुन्छ कि नै? रोमानिया आउनको लागि हामीले एम्बेसी जाँदाखेरि हाम्रो बायोमेट्रिक चाहिँ हुँदैन है, त्यहाँ हामीले थम्ब अप गरेर हाम्रो त्यो बायोमेट्रिक गर्नुपर्छ। त्यो चाहिँ हाम्रो त्यहाँ रोमानिया आउनको लागि इन्टरभ्यूमा जाँदाखेरि तपाईँलाई बायोमेट्रिक चाहिँ गर्नु पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस् पहिलो कुरो है, यो कुरा क्लियर भइहाल्यो। बायोमेट्रिक हाम्रो रेटिना स्क्यान होइन, बायोमेट्रिकमा रेटिना स्क्यान पर्छ होइन, तपाईँलाई थम्स अप पर्छ, यो कुराहरू हामीले गर्नु पर्दैन त्यहाँ इन्टरभ्यूमा। यदि इन्टरभ्यूमा सोधिहाल्नु भने चाहिँ तपाईँको फिङ्गर देखा, जसरी मलाई सोधेको थियो, तपाईँको हात देखा भनेर देखाउन सोध्न सक्छ, त्यसको विभिन्न रिजनहरू हुनसक्छ हात देखा भन्दाखेरि होइन, तपाईँलाई अब उसले आफ्नो तरिकाले तपाईँलाई उसले अब हेर्न सक्छ, बुझ्न सक्छ हात देखा भन्दाखेरि होइन, त्यो क्वेसन गर्न सक्छ। मलाई पनि गरेको थियो। र यो कुरा चाहिँ किन गर्छ भन्दाखेरि हामीलाई एक दिन अगाडि नै एजेन्टले भनेको थियो, कसैले अब काम गर्न सक्छ सक्दैन कस्तो के भन्ने कुराहरूले जजमेन्ट गर्नको लागि चाहिँ हात देखा भन्ने गर्छ भनेर भनेको थियो। तर हामीलाई थम्सअप गरेर त्यहाँ तपाईँलाई बायोमेट्रिक त्यो गर्नु पर्दैन है, यो चाहिँ पर्दैन, तपाईँहरू क्लियर हुनु। उहाँले भन्नुहुन्छ मेरो लेफ्ट ह्यान्डको थम्बको टुप्पो काटिएको छ, यो कारणले भिजा रिजेक्ट हुन्छ कि हुँदैन, मैले क्लियर भनिदिइहालेँ होइन। हामीले त्यहाँ बायोमेट्रिक थम्सअप कहीँ पनि हामीले स्क्यानहरू गर्नु पर्दैन, यो कुरा ढुक्क भएर जाँदा हुन्छ तपाईँ इन्टरभ्यू दिन जाँदाखेरि है। अर्को कुरा, तपाईँलाई रोमानिया आउँदाखेरि चाहिँ अब रोमानिया आउनुभयो होइन, रोमानिया आइसकेपछि चाहिँ हामीले यहाँ तपाईँलाई टिआरसी कार्ड, जुन एउटा रेसिडेन्सी कार्ड हुन्छ, टेम्पोररी रेसिडेन्सी कार्ड, त्यो बनाउन जाँदाखेरि चाहिँ हामीले थम्सअप गर्नुपर्छ है, त्यहाँ चाहिँ थम्सअप सिग्नेचर गर्नुपर्छ। तर त्यो केसमा पनि कस्तो देखिएको छ भन्दाखेरि अब हाम्रै यहाँ साथीभाइहरू कस्तो छ, कसैको यो बुढी औँलाको अब तपाईँलाई यो रेखीहरू केही नहुँदाखेरि, अलिकति नदेखिँदाखेरि, अब तपाईँलाई चक्रहरू नदेखिँदाखेरि, थम लाउँदाखेरि नहुँदाखेरि अर्को औँलाको पनि लिन्छ है। जुनसुकै औँला तपाईँको यो 5वटा औँलामा कुनै औँलाले काम गर्नु पऱ्यो है, त्यो स्क्यान हुन ऊ हुनु पऱ्यो है, दुइटै औँलाको दुइटै हातको। तपाईँको यो औँला काटिएको छ या तपाईँको यो औँलामा केही चोट छ, यो औँलाको रेखीमा केही प्रब्लम छ भने यो औँलाको पनि हुन्छ, यो औँलाको पनि हुन्छ, त्यसमा कुनै प्रब्लम भएन है। जुन उहाँको कन्डिसन छ, उहाँले भन्नुभएको छ मेरो यो औँलाको उतो भएको छ, भोलिको दिनमा तपाईँ यदि रोमानियै आए पनि तपाईँलाई प्रब्लम छैन, किनभने तपाईँको एउटा औँलाको त्यो नभए पनि अर्को औँलाको स्क्यान गर्दा पनि हुन्छ, यहाँ तपाईँलाई भएको छ है। यो कुरामा चाहिँ क्लियर हुनु। एकजना साथीले सोध्नुभएको छ, कसैलाई रिलेटेड पनि हुनसक्छ यो कुरा, अरूलाई पनि हुनसक्छ होइन, त्यही भएर चाहिँ यो कुरा तपाईँहरूले पनि जानिराख्नु, बुझिराख्नु एकदम जरुरी छ। र अर्को एकजनाले साथीले भन्नुहुन्छ, हेलो नमस्ते सर, मेरो अक्टोबर 23मा भिजा लागेर आएको छ, तर मेन पावरले जनवरीको फ्लाइट हुन्छ भन्छ, अहिले कम्पनीले मान्छे मागेको छैन भन्छ, यस विषयमा पनि भनिदिनु पर्यो भिजाको, प्लिज भन्नु भन्छ होइन। यो कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँलाई यसमा चाहिँ कस्तो हुन्छ, तपाईँले इन्टरभ्यू दिनुभयो, तपाईँको भिजा लाग्यो, अब तपाईँको फ्लाइट कहिले हुन्छ है, त्यो अब मेन पावरले तपाईँलाई गर्ने कुरा हो। मेन पावरले यहाँको कम्पनीसँग कोअर्डिनेट गरेर कम्पनीले अब तपाईँलाई सबै कुरा रेडी गरेपछि, तपाईँको डकुमेन्टहरू रेडी गरिसकेपछि, तपाईँको बस्ने खाने सबै कुराहरू, ट्याक्सहरूको तपाईँको यहाँको सबै कुरा सबै कुरा उहाँले डकुमेन्टहरू यहाँको कम्पनीले रेडी गरिसकेपछि मान्छे पठा भनेपछि उहाँबाट चाहिँ तपाईँले मेन पावरले तपाईँको टिकट गरेर उ गरेर पठाउने हो। हो यो केसमा चाहिँ अब कम्पनीले मान्छे मागेको छैन भन्दाखेरि यो कुराहरू एकदम रियर, एकदम सही कुरा भनेको छ होइन। कुनै कुनै केसमा कस्तो हुन्छ भन्दाखेरि कम्पनीले अब कति अगाडि मान्छे मागेको हुन्छ र यहाँ तपाईँलाई अरू मान्छे भेटाउन लगाइसक्यो भने त्यो कम्पनीले रिजेक्ट पनि गर्न सक्छ क्या, मान्छे अब मलाई चाहिएन, अब तेरो मान्छे चाहिएन, अब मैले मान्छे लगाइसकेँ भनेर रेस्पोन्स पनि नगर्न सक्छ। धेरै केसहरू यस्तो नि भएको छ। यस्तो कन्डिसनमा तपाईँहरूको टिकट नहुन पनि सक्छ है। यो कुराहरू यस्तो छ। किन भन्दाखेरि यहाँ तपाईँको कम्पनीले अब जुन वर्क पर्मिट निक्लेको छ होइन, जुन वर्क पर्मिटमा तपाईँले गएर भिजा तपाईँले लाएको छ, इन्टरभ्यू दिनुभएको छ जुन कम्पनीको होइन, त्यो कम्पनीको भिजा लागिसकेपछि तपाईँहरू यहाँ आउँदाखेरि त्यो कम्पनीले सबै कुरा तपाईँको व्यवस्था गर्नुपर्छ, बस्ने खाने, तपाईँहरूको ट्याक्स तिरे हुन्छ, तपाईँहरूको सबै कुरा गरिया हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई भोलिको दिनमा कम्पनीले रिसिभ गर्न चाहेन भने पनि त्यो तपाईँको केसमा तपाईँहरू रिजेक्ट हुनुहुन्छ होइन। तपाईँलाई कम्पनीले रिसिभ गर्दैन भने यहाँ तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर मेन पावरले पनि बुझेर तपाईँलाई टाइम लिएर उसले सबै कुरा मिलाएर मात्रै पठाउँछ होइन। कुनै कुनै केसमा अब तपाईँलाई कहिलेकाहीँ फ्लाइटको कुराहरूमा अब तपाईँलाई घटबड हुन्छ, पैसाको रेसियोहरू कुनै फ्लाइटहरूमा तपाईँलाई पैसाहरू धेरै हुन्छ, हाई हुन्छ, अनि उनीहरूले मिलाएर टाइम हेरेर होइन कुन दिन कुन अवस्थामा ठिक हुन्छ त्यसरी पनि पठाउने गर्छ। मेन पावरले टाइम लिन्छ। अब तपाईँलाई यो कन्डिसनमा चाहिँ अब मेन पावरले यहाँको तपाईँलाई कम्पनीले नै अब तपाईँलाई अहिले मान्छे चाहिएको छैन अब नपठा भन्नु भने चाहिँ तपाईँहरूलाई गाह्रै हुनसक्छ यो विषयमा चाहिँ है। त्यो चाहिँ अब तपाईँलाई मेन पावरसँग कोअर्डिनेट गर्नु, बुझ्नु होइन, मेन पावरसँग मजाले डिल गर्नु, कुराहरू गरेर अगाडि बढ्नु यो प्रोसेसमा चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु भोलिको दिनमा। किनभने तपाईँहरू अब तपाईँसँग भिजा त छ तर अब कम्पनीले रिसिभ गर्दिनँ भनेको छ, तर तपाईँहरू आउनुहुन्छ, कोही एजेन्टले रिसिभ गर्छ भने तपाईँहरूको अब तपाईँलाई वर्क पर्मिट एउटाको हुन्छ होइन। अब यहाँ आएर फेरि तपाईँहरूले नयाँ प्रोसेसिङ अब एजेन्टको हातमा पर्नु हो भने तपाईँहरू अझै भनौँ न समस्यामा पर्न सक्नुहुन्छ, गाह्रो हुनसक्छ तपाईँलाई भोलिको दिनमा टिआरसी बन्न गाह्रो हुन्छ, तपाईँको लिगल प्रोसेसमा जान गाह्रो हुन्छ होइन। त्यही भएर यो कुरामा चाहिँ बुझेर मजाले कम्पनीसँग, मेन पावरसँग होइन, तपाईँको मेन पावरसँग मेन चाहिँ कुरा गरेर मजाले कुरा क्लियर गरेर अगाडि बढ्नु होला है। यो एउटा दुईवटा इन्फर्मेसन भिडियो तपाईँहरूलाई पनि काम लाग्न सक्छ, इन्फर्मेटिभ भिडियो हो भनेर त मैले चाहिँ यो तपाईँलाई कमेन्टको रिप्लाई दिएको हो। हस् त तपाईँहरूलाई जानकारी दिन पाउँदाखेरि मैले पनि दुई शब्द केही कुराहरू गर्न पाउँदै मलाई खुसी लाग्छ होइन। तपाईँहरूले पनि साथ सपोर्ट गरेर मेरो भिडियो हेरेर यसरी कमेन्ट गरिदिन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब है, अलवेज होइन, तपाईँहरूलाई इन्फर्मेसन केही म दिइरहेको हुन्छु, त्यसको लागि तपाईँहरूले पनि साथ सपोर्ट माया गरिदिनु होला। हस् त आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको साथ सपोर्टलाई धेरै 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 धन्यवाद र सल्युट छ। Love you all, bye bye.